याङसिला कालापानी welcome guys, आजको न्यू भ्लगमा म याङसिला ब्यारेकमा छु।
हो त यार, यो अर्को ठाउँमा त्यहाँ हाम्रो यता किचन थियो, अनि यहाँ खाली ग्राउन्ड थियो,
धेरै पछि आइयो यो ब्यारेकमा, हामी पहिला बसेको हो। यहाँ चाहिँ पिएलए नेपाल बस्थ्यो है, जनमुक्ति सेना नेपाल।
अनि कम्पनी एचक्यू यहाँ थियो।
अहिले चाहिँ समायोजन भएर यहाँ नेपाली आर्मी छ। याङसिला कालापानी ल है, यहाँ राष्ट्रिय सेवा दल विभिन्न स्कुलका विद्यार्थीहरू शहीद स्मृति विद्यालयबाट पनि आएका छन् हाम्रा बालबच्चा। हामी पहिला बसेको ब्यारेक सिएस ब्रिगेडमा छौँ, तर यहाँ अहिले नेपाली सेना छ। यो प्राङ्गणमा हामीले पिटी परेड खेलेको यही ठाउँमा छौँ आज। पूर्व कमान्डर दाई हुनुहुन्छ।
कोही यता कुद्यो, कोही उता कुद्यो त।
फाइनल्ली अब डिसमिस भयो यो टोलीको। अब खानाको लन्च भयो, हामी पनि लाग्दैौँ न त। पहिलातिर हामी बसेको ठाउँहरू हो, जस्तो छ त्यस्तै छ, तर के के बदलियो रहेछ। ल यो याङसिलाको प्राङ्गणमा छौँ हामी।
अनि त्यो जान्नुपर्छ, त्यो जान्नुपछि त्यो भएर आएकै हो। अनि वर्षमा एकचोटि आउँछ तपाईँ कार्तिक मङ्सिर, यो कतिवटा महिना हुन्छ?
श्री राष्ट्रिय सेवा दल पूर्वीय तालिम प्लस विद्या
लामो नाम पनि।
शिक्षालय याङसिलामा छौँ।
12वटा महिना है। यो 12वटा महिना एक महिना तपाईँको जरुर हो।
अनि यो याङसिला चाहिँ पहिला हामी बसेको ठाउँ, हामी बसेको ब्यारेक है गाइस। अहिले सेना समायोजन पश्चात नेपाली सेना छ यहाँ। सर्लक्क आइएको छ घुम्न दाईहरूसँग। अब हामी निस्किन्छौँ। विद्यार्थीहरू पर छन्, विद्यार्थीहरूलाई भेटघाट गरेर। ल यहाँ शहीद स्मृति विद्यालयको चाहिँ नि यो म्याप होला होइन, ल यस्तो छ भनिएको छ। आज नानीहरूको के पो अरे कार्यक्रम?
आज एनसिसी फाइनल, एनसिसीको आज
एनसिसीको फाइनल। एनसिसीको मतलब के हुन्छ? राष्ट्रिय सेवा दल पूर्वीय तालिम शिक्षालय याङसिला, राष्ट्रिय सेवा दल भन्न खोजिरहेको रहेछ।
अब राष्ट्रिय सेवा दल भन्न खोजेको हो।
अनि यो शहीद स्मृति आवासीय विद्यालय सुनसरीका विद्यार्थीहरूले चाहिँ नि एक नम्बर ल्याउन सफल भएका छन्।
एक नम्बर।
प्लाटुन 1 भएको छ रहेछ है फाइनल्ली। अब हामी जाँदैछौँ यहाँबाट। अब यो पहिले यो ठाउँमा
विगतको वर्षमा पनि फर्स्ट लगेको, यसपाल पनि फर्स्ट लगेको।
ल गर्दाखेरि हामी चाहिँ नि आज याङसिला ब्यारेकबाट निस्किन लाग्दैछौँ। यहाँ आएको थियौँ, पुरानो हामी बस्दाको प्रतीक्षालय एउटा रहेछ। अब अरू त धेरै संरचनाहरू फेरबदल भएछ।
म छुट्टै भिडियो बनाइदिनु।
यहाँ विद्यार्थी भाइ बहिनीहरूको असिमको छोरो फाइनली बाउ छोरा भेट भयो हो। ल ल हेर्छ रहेछ।
किन खोज्न?
नमस्ते भाइ, खुसी लाग्यो। ल हाम्रो शहीद स्कुलको भाइ बहिनी है, शहीद परिवारको भाइ छोराछोरीहरू आफन्तहरू
भाइ
अझै धेरै छन् यहाँनिर।
उनीहरू होइन,
यो पहिला हाम्रो ब्यारेक है गाइस। फाइनली फोटो सेसन हुँदैछ,
ल है, लाइट चाहिँ होइन,
त्यसरी लाइक गरौँ। गुड जब। पुरानो घर है साथी हो, हामी बस्दाको ब्यारेक अहिले पनि रहेछ। यहाँ एउटा फोटो खिच्नुपर्ने हुन्छ सम्झना स्वरूप। ल फाइनली मेरो पछाडि चाहिँ यो हामी बस्दा ब्यारेक बस्दाको हो फोटो।
फोटो खिचिन्छ कसो हाम्रो आफ्नै ब्यारेकमा
पहिला बसेको याङसिला हो कालापानी।
सम्यक बस आज छोरोहरूले गर्दा फेरि छोरोहरू पनि सम्यक बस यही ब्यारेकमा पर्नुपर्ने।
आज आइयो, खुसी लाग्यो,
खुसी छौँ हामी, खुसी छौँ।
आइयो, खुसी लागेछ।
ए ऊ पर हिँडेको यो पर देखेको बाटोहरू हाम्रो नियमित हिँड्ने बाटो, ब्रिगेड एचक्यू जाने बाटो।
पुरानो एउटा घर छ यो।
ए हाम्रो यो पुरानो घर होइन,
कम्पनी एचक्यू यहाँ थियो।
कम्पनी एचक्यू थियो।
ल अब गाडी साडी आइसकेको छ, विद्यार्थीहरू यहाँदेखि आफ्नो विद्यालय र अब घरतर्फ लाग्दैछन् र हामी पनि अब लाग्न लाग्दैछौँ। धरान घन्टाघरलाई चाहिँ नि यसरी हेर्न सक्नुहुन्छ तपाईँले। सँगसँगै यो धरानको मुटु हो भानुचोक। अनि बस स्ट्यान्ड यतापट्टि अलिकति पिपलको बोटले छेलेको छ, फ्रन्ट साइड देखिनु भएको छ। यो चाहिँ सङ्खुवासभा, धनकुटा, तेह्रथुम र भोजपुर गाडी लाग्ने स्ट्यान्ड। र यता तलपट्टि चाहिँ ताप्लेजुङतिर पान्थरतिर जाने ऊ यहाँ छ। त्यो चाहिँ अब अलिकति छेलियो होइन त। सो फाइनल्ली अब चाहिँ नि आजको भ्लग इन्ड गर्नुपर्छ, फेरि भेट्नुपर्छ छोटो।